एकदम निर्मल पवित्र हृदय हुनुपर्छ, नत्र धेरै गाह्रो छ। सबैले प्रेम भावसँग। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते, सबैले ताली बजाउँदै
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज बालचन्द्राय।
वासुदेवाय भज बालचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय।
ओम नमो भगवते वासुदेवाय।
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 बोलो गर्नुभएको छ। मलाई सुरुमै भन्नुभएको थियो गुरुजी, मलाई केही भएन, आनन्द आउनु पर्यो परमधामको जस्तो भन्नुहुन्थ्यो। बोलो कृष्ण कन्हैयालाल की। अनि म दिनै सोध्छु, बुवा आनन्द आउँदैछ भन्छ, ए गुरुजी म त कति खुसी खुसी। हेर्नुहोस्, यो भनेको राज्यको मेहेर हो। सबैलाई यस्तो ठुलो कार्यक्रम आयोजन गर्न निकै गाह्रै गाह्रै पर्छ, धेरै गाह्रो पर्छ। तर आयोजक परिवारमा हामीले यसो बुझ्दै पनि छौँ, सबै थोक राज्यको परम कृपा नै भएको। हेर्नुहोस्, बुवा आमा पनि त्यस्तै प्रेम हुनुहुन्छ। अब आदरणीय सर उहाँको छोरा पनि त्यत्रो ठुलो फ्याक्ट्रीमा काम गर्नुहुन्छ र पनि एकदम प्रेमी सरल स्वभाव। अनि बुहारी त्यस्तै हुनुहुन्छ र त्यो गुण सिधा गएको छ फेरि सानो भाइ नातिमा पनि त्यस्तै। बोलो कृष्ण कन्हैयालाल की। सबै राज्यको परम कृपा हामी दिनै पछि हेर्छौँ। गुरुदेव हामी कुरा पनि गर्छौँ, राज्यको परम कृपा हो भन्छौँ। नभन्दा हेर्नुहोस्, यत्रो कार्यक्रम मलाई 3 वर्ष अगाडि भन्नुभएको थियो, मस्तिर गोमा दिदीकोमा कार्यक्रम हुँदाखेरि म आएको थिएँ। अनि अघि भन्नुभयो फागुन 10 गतेदेखि नै गर्ने भन्ने अठोट चाहिँ हो, तर दुर्भाग्यवश अलिकति राज्यकै सेवामै जाँदा जाँदै पनि मायाले मलाई एटेक गर्न चाहिँ खोज्यो, तर सक्नु चाहिँ सकेन। बोलो कृष्ण कन्हैयालाल की। तर म नकि आज माघ 22 गतेसम्म म बोल्न सक्दिनँ थिएँ, अलिअलि मात्रै प्रणाम हजुर भन्थेँ। तर आज म चैत 6 गते यसरी बोलिरहेको छु, यो मेरो शक्ति होइन, सबै भित्रबाट राज्यले बसेर नै भन्दै हुनुहुन्छ। न कि यहाँ कार्यक्रममा आउनु अगाडिसम्म गुरुसँग कुरा पनि गरियो, धेरै गाह्रो छ गुरु कार्यक्रम गर्छु बुवा भनिहाल्यो, सकिएला भन्दै पनि आएको। तर जुन दिनदेखि ब्यासमा चढेँ त्यो दिनदेखि खोइ मेरो शरीर पनि दुखेको छैन। बोलो कृष्ण कन्हैयालाल की। यो पनि एउटा राज्यको परम कृपा हेर्नुहोस्, हामीले गर्दा हुँदैन, यो सबै राज्य महाराजको कृपा, राज्यको प्रेम, कृष्णको कृपा। अनि धेरै चाहिँ मलाई हेटौँडावासी सुन्दर साथको माया प्रेमले नै जगाइरहेको छ जस्तो लाग्दैछ। म वीरगञ्ज बस्दा पनि दिनमा 20 जना 25 जना हेटौँडाको सुन्दर साथहरू दिनै उपस्थित हुनुभयो। आएर गुरुजी के कस्तो छ, के खान मन लागेको छ, साह्रो गाह्रो के छ। हेर्नुहोस्, जिन्दगीमा आफ्नो आफ्नो जिन्दगी आफूसँग छ, तर हाम्रो परमधामको सिद्धान्त पनि प्रेम हो। तर मलाई धेरै माया प्रेम दिनुभएको छ हेटौँडाको सुन्दर साथीहरूले यसपालि, त्यसको म आजीवन ऋणी रहनेछु। न कि त्यो प्रेमलाई म तिर्न पनि सक्दिनँ होला भन्ने मलाई भित्रबाट लागेको छ। र यस्तो आयोजक परिवारको निम्तोलाई स्वीकार मानेर यत्र तत्र सर्वत्र दूर दराजदेखि म त एउटा सानो बालक, सुने सिके पढे पण्डित, नौतनपुरी वृन्दावन बसेर पढेर सिकेर आएर सुनाएको मात्रै हो। यो मैले लेखेको पनि होइन, सबै कसको ज्ञान हो, सबै राज्यकै ज्ञान हो।
हजुरले बोलाउनु भयो, स्टेजमा राख्नुभयो र हजुरहरू सबै मेरो आदरणीय हुनुहुन्छ, विशिष्टजन हुनुहुन्छ, मान्यजन हुनुहुन्छ, श्रद्धालु भक्तजन हुनुहुन्छ। आज म धेरै देख्दैछु हाम्रो शक्तेश्वर मन्दिर परिवारबाट पनि श्रद्धालु भक्तजनहरू। आदरणीय दाजु हाम्रो राजकुमार दाजुको घरमा कार्यक्रम गर्दा परिचय भएको थियो शक्तेश्वर मन्दिर। र मैले दाजुलाई अस्ति पनि भनेको छु, एउटा कार्य मलाई कथा गर्न चाहिँ इच्छा छ है दाजु शक्तेश्वर मन्दिरमा भनेको छु। बोलो कृष्ण कन्हैयालाल की। ल गुरुजी अवश्य भन्नुभएको छ मलाई दाजुले। र एकचोटि शक्तेश्वर परिवारमा पनि मेरो कथा सुनाउने ढोको छ है, यो चाहिँ विचार गरिराख्नुहोस्। त शक्तेश्वर परिवारदेखि लिएर विभिन्न राम जानकी मन्दिर शिवालयदेखि धेरै श्रद्धालु भक्तजन आउनुभएको छ। सबैलाई म यो व्यास गद्दीको तर्फबाट न्यानो अभिवादन साथै प्रेम प्रणाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। र आज हामी कथा सुन्दै सुन्दै महात्म्यको अन्तिम घडीमा छौँ है। अब पाठको अन्तिममा के भेटिन्छ? लेसनको अन्तिममा समराइज हुन्छ। त्यति नै पढ्यो भने नि पास चाहिँ हुन्छ क्या, डिभिजन नआउला होइन, तर पास मार्क्स चाहिँ आउँछ। त्यही अनुसारले आज जाँदैछु। अब सुन्नुहोस्, हिजो हामीले कथा सुन्यौँ अलग प्रसङ्ग, तर महात्म्य हामीले कति सुनेर छोडेको थियो? धुन्धुकारी मरेपछि के भयो? प्रेत बन्यो। प्रेत बनेपछि गोकर्णजीले कथा सुनाउनु भयो। कथा सुनाइसकेपछि के भयो? धुन्धुकारीको लागि विमान आयो, तर अरू कसैको लागि आएन। यहाँसम्मको कथा श्रवण गऱ्यौँ। अब गोकर्णजी महाराजले सोध्नुभयो, कथम न विमानम पुनःस्तते महाराज, अनि यी सबैले कथा त सुनेको त, अनि यिनीहरूको लागि किन विमान आएन भन्दाखेरि भगवानले भन्नुभएछ, तिमीलाई म 3वटा मूर्ति दिँदैछु। ल हुन्छ लैजाऊ भनेर दिनुभएछ। अब त्यो मूर्ति यहाँ लिएर आऊ भनेपछि हुन्छ, मूर्ति चाहिँ उत्रै उत्रै छ फेरि, सेम टु सेम। अनि यसको दाम चाहिँ कति छ त महाराज भनेको, एउटाको 1000, एउटाको 500, एउटाको 100 रुपियाँ। मूर्ति चाहिँ उत्रै छ फेरि। अब यो कसरी छुट्याउने भन्नुभएको छ, एउटा सिन्का लिएर आऊ भनेको। एउटा सिन्का ल्याएर यताबाट सत्तै हालेको उता सक्कै निक्लेछ, त्यसको चाहिँ कति भन्दाखेरि 100 रुपियाँ मात्रै। बोलो कृष्ण कन्हैयालाल की। अब एउटा चाहिँ यताबाट हालेको उँधो गएछ क्या महाराज, यसको कति भनेको 500। एउटा चाहिँ सट्टै यताबाट हालेको आधी उँभो आधी उँधो गएछ, त्यसको चाहिँ कति भएछ? 1000। भन्नुको मतलब बुझ्नुभयो होला नि। कथा पनि 3 प्रकारले सुनिन्छ, प्रवाह, मर्याद, पुष्ट। अघि हाम्रो आदरणीय सानो बहिनीले वर्णन गर्दै हुनुहुन्थ्यो। त प्रवाह भनेको चाहिँ त्यत्तिकै जाउँ न त एकछिन, भोले बाबाको झाँकी साँकी आउँछ, के के आउँछ, डाङ डाङ डुङ हेरौँ भनेर आइयो भने चाहिँ प्रवाह मात्रै हो। फेरि अब ला हो पुराण थालेको 6 दिन भइसक्यो, लामिछाने परिवारले काँडै पठाएको त एक दिन पनि गइएको छैन, आज चाहिँ पुग्नै पर्छ भनेर आइयो भने मर्यादको लागि मात्रै आइयो। बोलो कृष्ण कन्हैयालाल की। तर अर्को स्टेज के छ? पुष्ट। पुष्ट भनेको 7 दिन कथा सुनेर आफूलाई पुष्टि गर्नुपर्ने। कसरी पुष्टि? म शरीर हो कि आत्मा हो, त्यति विवेचन गर्नुपर्ने हो। म मर्छु कि शरीर मर्छ कि आत्मा मर्छ, यति विवेचन गर्ने हो। भनिदिनु भएछ जसले यताबाट सट्टै सुने यताबाट निकाल्यो, त्यसको कति? ल हामी 100 रुपियाँको कतिजना हात उठाउनुहोस् त। बा खुसी लाग्यो मलाई, 100को चाहिँ हुनुहुँदो रहेछ। अब त्यसो 500को कतिजना यसो सुन्नु चाहिँ सुन्ने, या कथा सुन्ने, बाहिर गएर गुरुजी भन्दै गर्छन् भन्न थालिहाल्ने, त्यो चाहिँ यसो सुन्ने मात्रै क्या। फेरि सुनिसकेपछि पहिला सुन्ने, सुनेपछि श्रवण, मनन, निरिध्यासन। पहिला सुन्ने, सुनेर त्यसलाई मनमा मनन गर्ने, निरिध्यासन भनेको त्यसलाई ध्यानस्थ भएर ध्यानमा स्वरूप प्रकट गर्न सक्नुपर्छ कथा श्रवण गरिसकेपछि। त्यसकारण गोकर्णजीलाई भनिदिनु भयो, गोकर्ण कसैले कथा सुने होइन, तर धुन्धुकारीले पहिलो जोनी अनुसरण गरेर साह्रै कथा सुने। त यी जति कथा सुन्नेहरू छन् यिनीहरू के छन् आज? नाम चाहिँ लिने, तर समय आएपछि भागिहाल्ने। बोलो कृष्ण कन्हैयालाल की। ए हामी पनि परमधाम जाने जाने भनेको छ अहिले। सुखपाल आएर चाहिँ कतिजना जाने टिटिट भन्दा कतिजना बस्नुहुन्छ भन्नुहोस् त सुखपालमा? आम्मा उठे हात त साँच्चै म लास्टमा पठाइदिन्छु नि, फेरि भरे चाहिँ होइन गुरुजी केटाकेटी सानै छन् भन्नु पाइँदैन नि। हो त्यस कारण के छ त त्यस्तै अनुसरण विवेचन गर्नुहोस्। फर इक्जाम्पल सुन्नुहोस् एउटा भागवतको इक्जाम्पल। एकचोटि द्वारकाधीशमा कृष्ण बिमारी भएको एक्टिङ गर्नुभयो। त कृष्णको सबैभन्दा प्रियको, सबैभन्दा प्रिय नजिकको को?
हो, सबैभन्दा प्रिय रुक्मिणी पहिलो विवाह गरेको, भोलि प्रसङ्ग बताउनेछु। त एक दिन रुक्मिणीले साह्रै म त हजुरलाई यति प्रेम गर्छु त्यसको कुनै लेखाजोखा छैन भन्दैछन्। अनि सोच्नु भएछ अब म परीक्षा लिनु पर्यो भनेर एक दिन कृष्णजी पुरा केही नभइकन पुरै बिमारी भएको एक्टिङ गरिदिनु भएछ। अनि एक्टिङ गरेपछि त पुरा भर्याक भर्याक बिमार बिमार भइसकेपछि अब रुक्मिणीजीले के गरेछन्, ल्याएर पङ्खा अम्किँदा पनि हुँदो रहेनछ, तातो चिसो खाना दिँदा पनि हुँदैन, केही गर्दा दबाई ल्याएर दिन्छन् त्यो पनि हुँदैन। लास्टमा होइन तपाईँलाई के चाहिँ दबाई चाहिन्छ पतिदेव भन्नुहोस् न त भन्दाखेरि, मलाई यो ट्याब्लेट दबाईले हुँदैन रुक्मिणी, मलाई कोही मेरो प्रिय भक्तले यदि चरणको रस दिन्छ भने त्यो मेरो शिरमा लगाउँछु अनि मलाई ठिक हुन्छ। अनि रुक्मिणी त हतार हतार रेडी परिपालिछन्, कुन ठुलो कुरा हो, चरणको धुलो दिनु दिइहालौँ, जाति भइहाल्छ, ढुकै पैसा खर्चै नलाग्ने। ट्यापै हातमा उठाएर ल पतिदेव लिनुहोस् भनेको, तर सुन, जसको चरण धुली म शिरमा लाउँछु नि म चाहिँ जाति हुन्छु, तर चरण धुली दिने मान्छेको चाहिँ मृत्यु भइहाल्छ भनेको रुक्मिणी हतार हतार फ्याँकिहालिछन्। बोलो कृष्ण कन्हैयालाल कि। अनि किन मर्न त कहाँ सकिन्छ त? रुक्मिणीको प्रेम मात्रै यहाँ चेक गरेको थियो। अब रुक्मिणी त्यति भनेर भित्र गएर बसिछन्। अनि नारदजी आउनुभएछ नारायण नारायण गर्दै। अनि के भयो प्रभु, आज किन साह्रै दुखी देखिनुहुन्छ? म बिमार नारदजी, म साह्रै गाह्रो छ आज। ल म प्रभु दबाई पानी गर्छु नि त, जसरी जहाँबाट जेबाट ल्याएर। नारदजी मलाई संसारको दबाईको काम छैन। कस्तो दबाई? कोही त्यही भन्नुभएको छ, कुनै भक्तले चरण धुली दिन्छ भने म जाति हुन्छु। नारदले पनि टक्कै टिपिहालेछन्, ए बाबा भगवान्लाई ठिक हुन्छ भने गरिहालौँ न दबाई बिना पैसाको, होइन? फेरि यसो गरी नारद पख, किन महाराज यो चरण धुरी म लगाउँछु मलाई ठिक हुन्छ, तर तिम्रो मृत्यु भइहाल्छ भनेको नारदले हात टकटकै हालेछन्। बोलो कृष्ण कन्हैयालाल कि। किन नारद, अनि तिमी त उठ्छौ कि फड्कार छाला जहाँ जाला त्यहीँ खाला, त पनि किन डराएको भनेपछि तिम्रो भक्ति ढोङको काम छैन। अब नारदजीले त्यसो भए प्रभु कसले दिन्छ चरण रज ल भन्नुहोस् त। तिमी जाऊ नारद बर्सानामा गएर राधालाई एकचोटि भेट, यति मात्रै सन्देश दिनु कृष्णजी बिमार हुनुहुन्छ बस, अरू केही पनि नभन्नु। अनि नारदजी नभन्दै अब चरण धुली माग्नलाई एउटा सानो सानो झोला पनि लिएर जानुभएछ। जानु पर्यो भन्दै बर्सानामा पुग्नुभयो। राधाजीले प्रणाम गर्नुभयो, गुरुवर किन आउनुभयो, सबै सेवा सत्कार गर्नुभयो। अनि म त एउटा विशेष काम छ। के काम छ भन्दाखेरि कृष्णजी साह्रै बिमार हुनुभयो, राधाजी बसेर रुन थाल्नुभयो। कृष्णजीलाई गाह्रो भयो, मलाई टाउको दुख्यो, धेरै दुखी हुनुभयो। अनि मैले के सहयोग गर्नु पर्यो मुनिवर भन्नुहोस् भन्दाखेरि चरण धुली दिनुपर्छ अरे, चरण धुली शिरमा लगाएपछि ठिक हुन्छ अरे। राधाजीले त्यत्रो पोटली बाँधेर दिनुभयो पोको बनाएर। नारदले यही प्रश्न गरे, के भने यो चरण धुली लगाएपछि कृष्णलाई ठिक चाहिँ हुन्छ, तर तपाईँको के भइहाल्छ, मृत्यु हुन्छ। राधाजी खुसीले नाच्न थाल्नु भएछ। बोलो कृष्ण कन्हैयालाल कि। अनि तपाईँलाई मर्नदेखि डर छैन राधाजी? अरे नारदजी, म त कति जन्मदेखि कृष्ण चरणमा मर्न चाहन्थेँ, आज मलाई बल्ल मौका मिल्यो, यही हो मेरो प्रेम। नारदजीको हातबाट पोको खस्यो। अरे राम राम, म जिन्दगीभरि माला जपेर हिँड्ने, राधे कृष्ण राधे श्याम, फक्कडमा जट्टावाला साधु, मलाई मर्नदेखि डर लाग्यो। तर राधाजी मृत्युको शब्द सुनेपछि के गर्नुभयो? हाँस्नुभयो। तर राधाजीलाई सोध्नुभयो, तपाईँ किन हाँस्नुभएको? नारदजी, यो ज्ञानीले बुझ्ने प्रेमको पराकाष्ठा होइन, यो प्रेमीले बुझ्ने कुरा हो। लिएर जानुहोस्, मेरो प्रियतम कृष्णलाई साह्रै गाह्रो भयो होला, लगेर गइहाल्नुहोस् नारदजी भनेर पठाउनु भयो। नारदजी नभन्दै पोको बोकेर जानुभयो। पोको बोकेर जाँदा अनि कृष्णजी हाँस्दै बस्नु भएको थियो। अनि अहिले तपाईँलाई ठिक भइसक्यो? नारद ठिक भयो मलाई। अनि तपाईँ त्यसो भए मलाई यत्रो बाटो किन दुःख दिएको भन्दा, मैले मात्रै रुक्मिणी र तिम्रो मपट्टिको प्रेम चेक गरेको, तर तिमीहरू सबै बाहिर देखावे बन्दगी, बाहिरबाट मात्रै प्रेम देखाउने रहेछौ। यदि मेरो साँचो प्रिय भक्त हो भने राधाजी मात्रै हो, यो दुनियाँमा कोही पनि छैन। बोलो कृष्ण कन्हैयालाल की। प्रेमको पराकाष्ठा गढी हेर्नुहोस्। हामी पनि तर समय आएपछि के हुन्छौँ? भत्किहाल्छौँ।
जब त्यो समयमा आउँछौँ, हामी समयमा अडिग रहन चाहन्छौँ। स्वामीजीले भन्नुभयो, प्रेम गली अति साँकडी तामे धोइन समय। प्रेमको बाटो त साह्रै सानो छ। कसरी प्रेम प्राप्त गरिन्छ भन्नुभयो, यहाँ हस्ती थैन हिँडबो, जो हात्ती जस्तो भएर हिँड्न सक्छ। अनि फेरि पेसबु सुइन नाकामा हे, हात्ती जत्रो हुनु पनि पर्यो, अनि कहाँबाट छिर्नु पर्यो? सुईको नाकबाट पनि छिर्नु पर्यो। अनि चालबु खडानी धारमा भनेको आज खुकुरीको धारमा हिँड्न सिक्नुपर्छ। त्यो प्रेमको बाटो हो। प्रेम भयो भने सबै अटाइन्छ, अटाइन्छ अटाइँदैन? अहिले हामी यत्रो पण्डालमा हामी कति अटाएको छौँ श्रद्धालु भक्तजन सुन्दर साथजी, होइन? तर एउटा घरमा 10 जना अटाउन गाह्रो हुन्छ। बोलो कृष्ण कन्हैयालाल कि, होइन? अलग अलग खाट चाहियो, होइन त? सोफा अलग अलग चाहियो। तर यहाँ केही चाहियो? चाहिएन। तर यहाँ हामी केमा जोडिएको छौँ अहिले? प्रेममा जोडिएको छौँ। यहाँ हामीलाई कसैले के थरी भन्नेवाला छैन, किन हामी सबै प्रेम, हामी सबै भक्त हौँ। हामी सबै परमात्माको चरणमा न ब्राह्मण, न क्षत्रिय, न वैश्य, न शूद्र, सबै एक समान, एक भाव हुनुपर्छ भन्नुको मतलब रुक्मिणीजीले प्रेम त गरेको कृष्णसँग, तर कस्तो शारीरिक प्रेम मात्रै हो रुक्मिणीको, आत्मिक प्रेम होइन। तर राधा र कृष्णको बिहा पनि भएन। तर आज हामी के भन्छौँ? राधा र कृष्णको जोडी भन्छौँ। जोडी नभन्नु, राधा र कृष्णले मात्रै प्रेमको परिचय दिन खोजेको मात्रै हो, त्यहाँ कुनै विवाहको सम्बन्ध छैन। खालि प्रेमको परिचय दिनलाई मात्रै राधा र कृष्णले संसारमा लीला गर्नुभयो। त्यसरी भनिन्छ राधा र कृष्णको बीचमा कस्तो प्रेम थियो, त्यस्तो प्रेम हुनु पर्यो। त मर्ने बेलामा मर्ने शब्द आयो भने रुने होइन, राधाजी जस्तो हाँस्न सक्नु पर्यो। बोलो कृष्ण कन्हैयालाल की। यो साँचो प्रेम। तर जीवनमा साह्रै दुःख हुन्छ। हेर्नुहोस् भक्तलाई एउटा सुन्दर कथा जोड्दैछु र आज प्रसङ्ग पुरा हुन्छ। आज सबैजना नाच्नको लागि आउनु भएको छ होइन, ए धुम मचाउनको लागि। फेरि अब के चाहिँ गर्नु, अलिअलि दबाई त खानै पर्यो, बिमार त भइएकै छ होइन। त्यो भजन चाहिँ किन भरे नचाएको थाहा छ? प्रवचन सुनाउँदा सुनाउँदा ट्याब्लेट गएर घाँटीमा बस्यो भने उफ्रिँदा उउँदै जान्छ नि त, जान्छ त। अब मिठो त हुँदैन, कलियुगमा उपदेश तितै हुन्छ होइन, तितै लाग्छ। ए गुरुजी कति भटभटाका हो भजन गाउनु नि भन्नेतिर लाग्नुहुन्छ होला। तर भजनले शारीरिक आनन्द मात्रै हो, त आत्मिक आनन्द भनेको कथामा जानुपर्छ। सुन्नुहोस् ध्यानसँग। एकचोटि स इत्थम द्विज मुख्येन ह्य सङ्कर्षण हरि। त यसरी जब ती सारा भक्तहरूलाई पनि गोकर्णले फेरि कथा सुनाएपछि फेरि सबैलाई विमान आयो र सबै परमात्माको घरतिर लाग्नुभयो भन्ने महात्म्यको कथा। र यहाँ महात्म्यको अलिकति नियम पनि छ। मण्डप कस्तो ठाउँमा बनाउने, एकदम शुद्ध पवित्र ठाउँमा, वक्ता एकदम शुद्ध हुनुपर्ने, लोभ लालच नभएको, एकदम प्रेमी र सद्भाव सबै शास्त्रलाई सम्झाउन सक्ने र त्यस्तो खालको भक्तहरूलाई अब हुनु पर्यो। अब सकिन्छ भने फलहार गरेर कथा सुन्नु पर्यो। अब सकिँदैन भने पहिला हामीले कथा यसरी सुन्नुपर्छ। किन भन्दाखेरि अब हामी त्योभन्दा अघिल्लो दिनसम्म त नखाने कुराहरू पनि खाइरहेको हुन्छौँ, तर कथाभरि चाहिँ त्यस्तो कुरा खाएर कथा सुन्नु हुँदैन भन्नको लागि नियम लगाएको। तर यहाँ के छ, भोजनम तु वरम मन्ये, भोजनलाई अति श्रेष्ठ मानिएको छ। तर पहिला पहिला पनि अहिले पनि गरिन्छ, भोजन गरेर कथा सुन्नु हुँदैन भनिन्छ। कारण के हो? अब भोजन गरेर आइसकेपछि कथा सुनिन्छ? के भन्छ भोजनले? निन्द्रा लाग्न थालिहाल्छ, झ्याप्पै झ्याप्पै उँदैहिन उँदैहिन भन्न थालिहाल्छ मायाले। हो, उँभो जानु हुँदैन, अहिले बेला भएको छैन भन्छ। हो, त्यसकारण भनेको कारण के रहेछ? सादा शुद्ध भोजन गरेर भावसँग कथा सुन्दा हुन्छ भन्ने कुरा पनि छ। अब सकिन्छ, शरीरले साथ दिन्छ भने फलाहार गरेर मात्रै सुन्दा धेरै राम्रो। अब बिमार छौँ, सक्दैनौँ भने हल्का हामी फलाहारहरू गरेर विभिन्न चिजहरू ग्रहण गरेर आज शुद्ध भोजन गरेर पनि कथा श्रवण गर्न सकिन्छ भन्ने भाव छ। त त्यसकारण भक्तलाई कलियुगमा धेरै साह्रो छ। अब सुन्नुहोस्, द्विज मुख्येन सह सङ्कलन हरि। सुखदेव महाराजले भन्नुभयो, सुन परीक्षित, तिमीलाई एउटा कथा सुनाउँछु। भगवान कृष्णको गोकुलदेखिको सबैभन्दा प्रिय मित्र भनेको सुदामाजी। सुदामाजी र कृष्णजी गुरुकुलमा एउटै स्कुलमा पढ्नुहुन्थ्यो। तर सुदामाजी साह्रै गरिब बिचरा।
साह्रै गरिब, घरमा खाने स्थिति पनि थिएन र पनि उहाँले कृष्णको साथ कहिले छोड्नु भएन। गुरुजीसँग सँगै पढ्नुहुन्थ्यो। सानो एउटा गल्ती भयो, एक दिन गुरु आमाले दुई मुठी चना दिनुभयो, एक मुठी कृष्णको, एक मुठी तिम्रो है सुदामा। यो कृष्णको नखानु नि, फेरि अर्काको भाग खानु हुँदैन भनेको थियो। तर अब हामी पनि त्यस्तै गर्छौँ नि त, मिल्ने साथी के छ भने आफ्नो साथी छ भने के गर्छौँ, मेरै साथी त जे पनि मानिहाल्छ नि, पेलेर पनि गर्छौँ क्या त्यो कुरा, किन मिल्ने साथी भएपछि। त त्यस्तै सुदामाले पनि ओहो मेरै साथी त हुन् कृष्ण, आज मलाई साह्रै भोक लाग्यो भनेर दुई मुठी चना के गर्नुभएछ, खानुभएछ। तर कृष्णजीलाई थाहा छैन, गुरुआमाले चना पठाइदिनु भयो भन्ने पनि थाहा छैन। अनि जानुभएछ, गुरुकुलमा पढ्नुभयो, सबै गर्नुभयो। पढिसकेर कृष्णजी जब द्वारकाधीशको लीलामा विश्वकर्माहरूद्वारा सुन्दर महल बनाएर बस्नुभयो, तर सुदामाजीको त बिचरा केही पनि थिएन। सुदामाजी एकदम गरिब, तर साह्रै गरिब भए पनि सुदामाजीको कृष्णपट्टि यति प्रेम थियो, यति भाव थियो, त्यसको हिसाब गर्न सकिँदैन। अनि सुदामाजी जब कृष्णजीबाट छुटिनु भयो, एकदम गरिब परिवारको कुलघरानको केटीसँग बिहा भयो, सुशीलासँग। बिचरा घरमा खाने छैन। अब फेरि यस्तो खालको श्रीमती हुनुहुँदो रहेछ, बिचरा पतिदेवलाई कति दुःख होला। फेरि मैले खाना यो छैन त्यो छैन भयो भने त अझै टेन्सन हुन्छ होला। अब सुदामाजीको फेरि के छ, घर कुटिया, दिनभरि राधे कृष्ण राधे कृष्ण, हातबाट माला छोड्दैन। यो सोच्नुभयो, मैले मेरो पतिलाई यस्तो भक्ति गरेको बेलामा केही छैन भनेर मैले सुनाएँ भने त त्यो भक्तिमा पनि त बाधा होला नि। अनि जुन परमात्माको भक्तिमा बाधा भयो भने त मै पनि त भागी हुनुपर्छ होला नि। ज्ञान अडाउनलाई एकदम निर्मल पवित्र हृदय हुनुपर्छ, नत्र धेरै गाह्रो छ। सबैले प्रेम भावसँग ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते, सबैले ताली बजाउँदै दुई हात माथि गरेर ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज बालचन्द्राय,
वासुदेवाय भज बालचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय,
बालचन्द्राय भज कृष्णचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय।
बालचन्द्राय भज कृष्णचन्द्राय।
राय। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय। बोलो गर्नुभएको छ। मलाई सुरुमै भन्नुभएको थियो गुरुजी, मलाई केही भएन, आनन्द आउनु पर्यो परमधामको जस्तो भन्नुहुन्थ्यो। बोलो कृष्ण कन्हैयालाल की। अनि म दिनै सोध्छु, बुवा आनन्द आउँदैछ भन्छ, ए गुरुजी म त कति खुसी खुसी। हेर्नुहोस्, यो भनेको राज्यको मेहेर हो। सबैलाई यस्तो ठुलो कार्यक्रम आयोजन गर्न निकै गाह्रै गाह्रै पर्छ, धेरै गाह्रो पर्छ। तर आयोजक परिवारमा हामीले यसो बुझ्दै पनि छौँ, सबै थोक राज्यको परम कृपा नै भएको। हेर्नुहोस्, बुवा आमा पनि त्यस्तै प्रेम हुनुहुन्छ। अब आदरणीय सर उहाँको छोरा पनि त्यत्रो ठुलो फ्याक्ट्रीमा काम गर्नुहुन्छ र पनि एकदम प्रेमी सरल स्वभाव, अनि बुहारी त्यस्तै हुनुहुन्छ। र त्यो गुण सिधा गएको छ फेरि सानो भाइ नातिमा पनि त्यस्तै। बोलो कृष्ण कन्हैयालाल की। सबै राज्यको परम कृपा हामी दिनैपछि हेर्छौँ। गुरुदेव हामी कुरा पनि गर्छौँ, राज्यको परम कृपा हो भन्छौँ। नभन्दा हेर्नुहोस्, यत्रो कार्यक्रम मलाई 3 वर्ष अगाडि भन्नुभएको थियो, मस्तिर गोमा दिदीकोमा कार्यक्रम हुँदाखेरि म आएको थिएँ। अनि अघि भन्नुभयो फागुन 10 गतेदेखि नै गर्ने भन्ने अठोट चाहिँ हो, तर दुर्भाग्यवश अलिकति राज्यकै सेवामै जाँदा जाँदै पनि मायाले मलाई एटेक गर्न चाहिँ खोज्यो, तर सक्नु चाहिँ सकेन। बोलो कृष्ण कन्हैयालाल की। तर म नकि आज माघ 22 गतेसम्म म बोल्न सक्दिनँ थिएँ, अलिअलि मात्रै प्रणाम हजुर भन्थेँ। तर आज म चैत 6 गते यसरी बोलिरहेको छु, यो मेरो शक्ति होइन, सबै भित्रबाट राज्यले बसेर नै भन्दै हुनुहुन्छ। न कि यहाँ कार्यक्रममा आउनु अगाडिसम्म गुरुसँग कुरा पनि गरियो, धेरै गाह्रो छ गुरु कार्यक्रम गर्छु बुवा भनिहाल्यो, सकिएला भन्दै पनि आएको। तर जुन दिनदेखि ब्यासमा चढेँ त्यो दिनदेखि खै मेरो शरीर पनि दुखेको छैन। बोलो कृष्ण कन्हैयालाल की। यो पनि एउटा राज्यको परम कृपा हेर्नुहोस्, हामीले गर्दा हुँदैन, यो सबै राज्य महाराजको कृपा, राज्यको प्रेम, कृष्णको कृपा। अनि धेरै चाहिँ मलाई हेटौँडावासी सुन्दर साथको माया प्रेमले नै जगाइरहेको छ जस्तो लाग्दैछ। म वीरगञ्ज बस्दा पनि दिनमा 20 जना 25 जना हेटौँडाको सुन्दर साथहरू दिनै उपस्थित हुनुभयो। आएर गुरुजी के कस्तो छ, के खान मन लागेको छ, साह्रो गाह्रो के छ। हेर्नुहोस्, जिन्दगीमा आफ्नो आफ्नो जिन्दगी आफूसँग छ, तर हाम्रो परमधामको सिद्धान्त पनि प्रेम हो। तर मलाई धेरै माया प्रेम दिनुभएको छ हेटौँडाको सुन्दर साथहरूले यसपालि, त्यसको म आजीवन ऋणी रहनेछु। न कि त्यो प्रेमलाई म तिर्न पनि सक्दिनँ होला भन्ने मलाई भित्रबाट लागेको छ। र यस्तो आयोजक परिवारको निम्तोलाई स्वीकार मानेर यत्र तत्र सर्वत्र दूर दराजदेखि म त एउटा सानो बालक, सुने सिके पढे पण्डित, नौतनपुरी वृन्दावन बसेर पढेर सिकेर आएर सुनाएको मात्रै हो। यो मैले लेखेको पनि होइन, सबै कसको ज्ञान हो, सबै राज्यकै ज्ञान हो। हजुरले बोलाउनु भयो, स्टेजमा राख्नुभयो र हजुरहरू सबै मेरो आदरणीय हुनुहुन्छ, विशिष्टजन हुनुहुन्छ, मान्यजन हुनुहुन्छ, श्रद्धालु भक्तजन हुनुहुन्छ। आज म धेरै देख्दैछु हाम्रो शक्तेश्वर मन्दिर परिवारबाट पनि श्रद्धालु भक्तजनहरू, आदरणीय दाजु हाम्रो राजकुमार दाजुको घरमा कार्यक्रम गर्दा परिचय भएको थियो शक्तेश्वर मन्दिर। र मैले दाजुलाई अस्ति पनि भनेको छु, एउटा कार्य मलाई कथा गर्न चाहिँ इच्छा छ है दाजु शक्तेश्वर मन्दिरमा भनेको छु। बोलो कृष्ण कन्हैयालाल की। ल गुरुजी अवश्य भन्नुभएको छ मलाई दाजुले। र एकचोटि शक्तेश्वर परिवारमा पनि मेरो कथा सुनाउने ढोको छ है, यो चाहिँ विचार गरिराख्नुहोस्। त शक्तेश्वर परिवारदेखि लिएर विभिन्न राम जानकी मन्दिर शिवालयदेखि धेरै श्रद्धालु भक्तजन आउनुभएको छ। सबैलाई म यो व्यास गद्दीको तर्फबाट न्यानो अभिवादन साथै प्रेम प्रणाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। र आज हामी कथा सुन्दै सुन्दै महात्म्यको अन्तिम घडीमा छौँ है। अब पाठको अन्तिममा के भेटिन्छ? लेसनको अन्तिममा समराइज हुन्छ। त्यति नै पढ्यो भने नि पास चाहिँ हुन्छ क्या, डिभिजन नआउला होइन, तर पास मार्क्स चाहिँ आउँछ। त्यही अनुसारले आज जाँदैछु। अब सुन्नुहोस्, हिजो हामीले कथा सुन्यौँ अलग प्रसङ्ग, तर महात्म्य हामीले कति सुनेर छोडेको थियो। धुन्धुकारी मरेपछि के भयो? प्रेत बन्यो। प्रेत बनेपछि गोकर्णजीले कथा सुनाउनु भयो। कथा सुनाइसकेपछि के भयो? धुन्धुकारीको लागि विमान आयो, तर अरू कसैको लागि